नेपाललाई सहयोग गर्ने देशहरू तिन चारवटा मुलुकहरू बेलायत, भारत, अमेरिका, चीन, जापानहरू, यिनीहरूले के कसरी सहयोग गर्यो, यो सहयोगहरू पनि अरू टपिक्सबाट रिलेटेड गरेर पनि यहाँबाट क्वेसनहरू सोधिराखेको हुन्छ कि। यो सार्कसँग रिलेटेड गरेर। त सार्क सम्बन्धी हिजो हामी पढ्यौँ नि लगभग कुराहरू, सार्क सम्बन्धी कुराहरू त्यति थियो, अझै छ भने साथीहरू बिचमा हाल्नु होला होइन, पढ्नु होला खोजी गरेर। तर यो सहयोग पनि कहाँ कहाँ धेरै कतिपल्ट सोधिरहेछ। जस्तै साथीहरू मदन भण्डारी मार्ग कुन देशको सहयोगमा बनेको छ साथीहरू, भन्नुहोस् त एकपल्ट। कुन देशको सहयोगमा बनेको छ साथीहरू? हाम्रा मित्रहरू कता हराउनु भयो त फेरि?
थाहा छैन सर।
बेलायत होला सर, बेलायत।
त्यसको बारेमा हामी छोटो तरिकाले पढौँ है दुई चारवटा, अनि त्यसपछि अगाडि बढौँ है। ल तपाईँहरू टिप्नु होला ल यो। म पछि गर्छु। ल भन्नुहोस् त, अरू भन्नुहोस् त। Butwal,
Darbar high school.
Butwal Narayan Garh मार्ग है, गण्डकी हस्पिटल, गण्डकी हस्पिटल, रेडियो नेपालको क्षमता विकास, रेडियो नेपालको क्षमता विकास, लुम्ले कृषि फार्म, जावलाखेल, ल अरू छ भने भन्नुहोस् त।
प्राविधिक।
हो, यो चाहिँ माथि नै छुट्यो, यसलाई यो चाहिँ एकदम फर्स्टमै लेख्नुपर्ने छ। नेपाललाई
प्राविधिक सहयोग गर्ने पहिलो देश।
प्राविधिक
औषधि प्रयोगशाला नै हो सर।
क्षेत्रमा सहयोग गर्ने पहिलो देश बेलायत हो। यसले के गरेको थियो? हेल्पिङ जलविद्युत आयोजनाको निर्माणमा कहिले गरेको थियो? 1968 ज्येष्ठ 9 गते।
यति चाहिँ यसमा हेर्नुहोस् है। यसको सम्झिने तरिका चाहिँ एउटा मदन भण्डारी मार्ग चाहिँ सम्झिनुहोस् हैन। एउटा बच्चाले आफ्नो आमालाई यसरी भनेको रहेछ फर्मुला अनुसारले। त्यसपछि अमेरिकाको सहयोगहरू अरू छ साथीहरू भनौँ त।
औषधि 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 प्रयोगशाला किर्तिपुरको।
गण्डकी हस्पिटल अन्तर्गत त्यो पर्छ।
होइन, किर्तिपुरमा छ नि त्यो औषधि प्रयोगशाला।
यो नोट गर्दै जानु ल। कति बेला।
अर्को कृषि फार्म छ नि सर, त्यो पाखरीबास कृषि फार्म, त्यो धनकुटाको।
हजुर,
त्यो पार्खीबासकै।
इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू। ल कस्तो सुन आयो। ल बाँकीहरू तपाईँहरू थप्नु, योभन्दा बाँकीहरू पढ्नुहोस्। अब अमेरिकामा जाउँ। ल ल यहाँ बुबु भनेपछि बुढा नीलकण्ठ, बु भनेपछि बुटवल नारायणगढ मार्ग है। गरे भनेपछि गण्डकी हस्पिटल, रे भनेको रेडियो नेपालको क्षमता विकास, लु भनेपछि लुम्ले कृषि फार्म, जा स्टाफ कलेज। आमाले बच्चाले आमाको दुध खायो, ल अब जानुहोस्, तपाईँलाई जहाँ पढ्न जानुहुन्छ जानुहोस् भनेर भन्यो है। बुझ्नुभयो? यो मलाई सम्झिँदा हुन्छ फर्स्टमा, त्यही भएर म लेखेँ। मदन भण्डारी। ल अमेरिकालाई हेरौँ, अमेरिकामा अब के छ? यो चाहिँ के रहेछ साथीहरू? नेपाललाई
आर्थिक सहयोग गर्ने पहिलो।
कस्तो हात पनि काम गर्न गाह्रो मान्छे रहेछ। आर्थिक सहयोग गर्ने पहिलो मुलुक है अमेरिका। यसले लगभग 1951तिर सहयोग गरेको थियो, आर्थिक सहयोग 22,000 अमेरिकी डलर चाहिँ दिएर है। अब यसका ठाउँहरू, बाजो औद्योगिक क्षेत्र, नेपालमा औद्योगिक क्षेत्रहरू कतिवटा छ साथीहरू?
11।
14 वटा।
कति? 14वटा।
11।
अब हेरौँ त, यहीँ भन्छ कसैले 14, कसैले 11।
14।
11 वटा हो, 11 हो।
थाहा छ कसैलाई के के हो? त्यो हेर्नु है, त्यो तपाईँहरूलाई हेर्न म आग्रह गरेँ। त्यसमा सबभन्दा त्यो डेटको स्थापनाको आधारमा पनि हेर्नु, अनि त्यो औद्योगिक क्षेत्र सबभन्दा बढी रोजगार दिने बाला हेटो पाटो धारा नेपो बुभा विधारा भनेर म पढेको थिएँ। यो स्थापनाको आधारमा हो, त्यो एकपल्ट हेर्नु, यहाँबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ।
यो राजविराज भर्खर भएको हो सर?
हो, राजविराज भर्खर भएको, सबभन्दा अन्तिमको राजविराज नै होला। ल, नेपाल औद्योगिक विकास निगम है। त्यसपछि सेडा पनि राखौँ, यो पनि किर्तिपुरमा छ है। रोपवे यो अहिले तत्काललाई चाहिँ बन्द छ। केन्द्रीय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क विभाग, जनशिक्षा सामग्री, पाठ्यक्रम, कृषि अनुसन्धान केन्द्र। ल, यसमा यति रहेछ है।
त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट त्यो ट्रान्समिसन लाइनको लागि पनि अमेरिकालाई सहयोग गरेको छ। त्यो त मिलियन च्यालेन्ज कर्पोरेसन ट्रान्समिसन लाइनको लागि नि सर।
म यसरी रोकेँ। एकैछिन ल साथीहरू, म सूत्रमा यहाँ बसाउँदैछु। एसेट हेभी जनशिक्षा सामग्रीमा कृषि अनुसन्धान केन्द्र। ल ल हेर्नुहोस् त, अब भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो तपाईँहरू? यसले राष्ट्रिय घाँटी भनिन्छ, त्यही भएर त्यो म लेखेन। हो, कहिले पारित भयो, कुन सरकारको पालामा के के भयो, त्यो समसामयिक भइहाल्छ। यसलाई हेर्नु होला, त्यो आउँदैन पनि एक्जाममा।
सोधेको छ सर एकचोटि क्वेसन।
सर सोधेको थियो त्यो एमसिसीको पैसाहरू एनएमा कतिको लगानी भएको छ र कहाँ कहाँ भएको छ भन्ने नि सोधेको थियो जस्तो लाग्छ।
ए ल ठिकै छ, त्यो एमसिसीको बारेमा हामी पढ्छौँ पछि।
डाकाहरूले चोरेर एमसिसी त्यो सक्यो पैसा बाँकी छ साथीहरू, थाहा छ तपाईँहरूलाई कसैलाई? त्यो पैसा सकिएको बाँकी छ छैन भने हामी जाऊँ सबैजना लिन, हुँदैन? हाम्रो पनि भाग हुन्छ नि त त्यहाँ, त्यो हुँदैन? कति कति पुग्यो नेपालको एकजना माथि अहिले लगभग कति छ? 72 जति कति जति पुग्यो है। 72 जति कति जति समथिङ यस्तै पुगेको छ। थपिएको थपिएको छ।
कसरी?
तपाईँको फर्स्ट टाइम म यो मान्छे पर मान्छेमाथि पर व्यक्ति माथि चाहिँ तपाईँको कति 36,000 चाहिँ एकजनामाथि चाहिँ लोन छ अरे भनेर म 9मा कि 10मा पढ्दै थिएँ, लगभग 70 सालतिर कुरा हो। अनि यो ओली सरकार त्यति बेला प्रधानमन्त्री थियो, त्यो ओली चाहिँ त्यसको प्रधानमन्त्री। अनि मलाई चाहिँ कस्तो लागेको थियो भने एकजना मान्छेमाथि यति भने मलाई एकजना हाम्रो स्कुलको सोसल टिचरले भन्नुभएको थियो। अनि त्यो म आएँ त्यहाँदेखि होइन, ड्रेस पनि खोलेको छैन होइन। अनि म नेपालको पुरै मान्छेहरूको निकाल्न थालेँ। अब मेरो क्यालकुलेटरमा पनि अट्दैन थियो होइन, कसरी गर्नु यसलाई। अब 9 10मा मल्टिप्लाई एडहरू डिभाइडहरू सिकेको हुन्छ। अनि त्यति बेला चाहिँ गर्न चाहिँ कस्तो मतलब त्यो लागिरहेको हुन्छ कि म निकालेर बस्थेँ कि त्यो यही प्रयास गरेको थिएँ। प्रत्येक प्रत्येक मान्छेमाथि कति छ, जम्मा चाहिँ टोटल कति भयो, मेरो फ्यामिलीमाथि कति पर्छ, मेरो फ्यामिलीमा कतिजना छ भनेर त्यो कुराहरू म क्यालकुलेसन गर्थेँ कि यो त पछि तिर्नै पर्छ भनेर। त्यसरी त्यस्तो अवस्थामा हामी पुगिसकेका छौँ। अब त झन् अहिले त 36 दुना 72 भइसक्यो, 10 वर्षमा लगभग डबलै भइसक्यो, 72भन्दा पनि बढी नै भइसक्यो होला। अस्ति अस्ति नै तपाईँको लगभग कति 69 कति थियो, त्यो पनि बढिराखेको हुन्छ। यसपालि फेरि ऋण लियो, फेरि बढिरहेको छ।
सबैभन्दा बढी ऋण चाहिँ केपी ओलीको सरकारमा लिन्छ।
होइन है, त्यो केपी ओलीको सरकार भन्दा पनि तपाईँ लाइभै चाहिँ किन गर्नु पर्यो? यो भिडियो चाहिँ हटाइदिनु कि भिडियो होइन, यस्तो यस्तो बोलेको हामी भिडियोहरू। ल ल ल ल ल, प्रमोद सरको पनि कुरा चाहिँ हामीले मान्नै पर्ने हुन्छ। नमानिकन हामीहरू अगाडि पनि बढ्न सक्दैनौँ, त्यही भएर अगाडि बढौँ। ल ल, भारतको भन्नुहोस् त साथीहरू के छ?
मदन त्यो महेन्द्र राजमार्गमा पनि सोलिङ गरेको छ।
म सूत्र अनुसारले बसाउँछु, त्यसपछि बाँकी थप्नु। ल, क भएन है, मनमोहन पोलिटेक्निक हो, तपाईँहरूले लेख्नु कोपीमा। अनि महेन्द्र राजमार्गका धेरै भागहरू।
आवाज आइरहेछ सर?
हेलो।
हेलो, किन हेरिरहेछ?
के भयो साथीहरू?
आवाज पनि कटेर आइरहेछ।
नेटको समस्या चाहिँ छ है, नेटको समस्या छ। वीर हस्पिटल, विराटनगर सडक खण्ड, त्रिभुवन राजपथ, ट्रमा सेन्टर, नभए साथी म लेख्छु, अब कुनै बेला अब टेक्निकल प्रब्लमले यो डिलिट पनि हुनसक्छ, कतिपल्ट मेरो भइसकेको छ। त्यसपछि फेरि म अब रिभाइज गरेर भन्दिनँ, हुन चाहिँ भइहाल्यो भने म तपाईँहरूलाई त्यो पठाइ नै दिन्छु, त्यसमा दुई मत छैन है। त्रिशुली जलविद्युत आयोजना। टिप्नुभयो साथीहरू?
बाँकी टिप्दैछु।
माथि एकचोटि गर्नुपर्छ
माथिकै भएन। MB square TQ MB square TQ Siddharth मार्ग हुँदै, सिद्धार्थ मार्ग हुलाकी सडक हुँदै हामी घोपा केम्पको कोहलपुरमा पुग्यौँ। साथीहरू यो अब के हुन्छ भने दुई चारपल्ट तपाईँहरू दुई चारपल्ट पाँचपल्ट यो रिभाइज गर्नुभयो भने यो बस्छ दिमागमा होइन। त्यसपछि सक्नुहुन्छ। एकैपल्ट बस्ने भए त सबैजना एकैपल्ट पढेर सकिहाल्थ्यो, सुपरम्यान भइहाल्थ्यो सबैजना, पढ्नै पर्दैन थियो। म त रातभरि पढी पढी गर्थेँ, जति बुकहरू छ सबै पढिदिन्थेँ एकैपल्टमा बस्ने के हो। पढाइसँग त लभ पर्नै पर्छ कि किताब कपीभित्रै गर्लफ्रेन्ड बॉयफ्रेन्ड सम्झिनुपर्छ। हुन्छ त त्यस्तो। कुनै दिन हामी भन्छौँ एक घन्टा सुत्छौँ अब त्यसपछि उठेर पढ्छौँ, त्यो एक घन्टा हामी सोच्दै बिताइदिन्छौँ के गर्ने नगर्ने, सुतेको पनि हुँदैनौँ, टाइम बितिहाल्छ, काम पनि गर्दैनौँ, सुतेको पनि हुँदैनौँ, एक घन्टा बित्छ। ल है साथी, ल यतातिर अब हेरौँ ल, टिप्नुभयो है सबैजना?
तङ्ग अलिकति गरिदिनुहोस् न, तङ्ग गरिदिनुहोस्।
टिप्न।
आज नेट पुरै तपाईँहरूको डिस्टर्ब हो कि मेरो डिस्टर्ब हो? आवाज पुरै आउँदा चाहिँ क्र्याक। एमबी स्क्वायर टिक्यू सिद्धार्थ मार्ग र हुलाकी सडक हुँदै हामी कहाँ पुग्छौँ? गोपा क्याम्पको कोहलपुरमा है। अब बी स्क्वायरमा वीर हस्पिटल विराटनगर सडक खण्ड, टिक्यूमा त्रिभुवन गोपा क्याम्प हो। गोपा क्याम्प अब यो कहाँ छ के छ भन्ने कुरा मलाई पनि थाहा छैन है।
यो धरान हो।
यो धरानमा छ सर, धरानमा छ यो बिपी कोइराला हस्पिटल हो यो।
गोपा त्यो गोपा क्याम्प हो है।
धरानमा।
होइन सर, घोपा क्याम्प पनि भन्छ, त्यो बोलाइमा भर पर्छ क्या सर, घोपा पनि भन्छ, खोपा पनि भन्छ। यसको रियल नेम चाहिँ बिपिकेएचएस हो होइन सर, विश्वेश्वर प्रसाद कोइरालाको हस्पिटल हो क्या यो, मेमोरीमा बनाएको।
ल गोपा गोपा नै भन्छ अब हुन्छ नि लेखाइमा, घोपा भनेर त लेख्न चाहिँ त्यो लेख्दैन कि गोपा नै होला, त्यही भएर गोपा लेखेको होला। त्यो हाम्रो बोलाइ लेखाइमा अलिअलि फरक हुन्छ नि त। कसको सहयोगमा बनेको छ त यिनीहरू? भारत पनि छ।
यो त सर पहिला ब्रिटिस आर्मीहरू यसमा बस्थ्यो पहिला नि, त्यसपछि त्यो ब्रिटिस आर्मीहरू गएपछि छोडेर त्यसपछि त्यो इन्डियाले चाहिँ त्यो हस्पिटलमा परिणत गरिदियो सर यो गरेर।
अनि सर यो गण्डक जलविद्युत आयोजना खै दिएको छैन त सर।
ल अब जुन जुन छ त्यो तपाईँहरू थप्दै जानुहोस् ल। अब हामी चाहिँ एउटा प्रसिद्ध मुलुक नै हो चिनको सहयोग। तत्काल चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले राखेको छु कि साथीहरू, मैले भ्याए जतिको मलाई भेटे जतिको खोजेर बनाएर फर्मुला बनाएर यसरी बाँकी तपाईँहरू थप्दै जानुहोस् ल। अब हेर्नु त चिनमा के छ साथीहरू? चिनमा पनि थुप्रै छ है। लुट प्रणालीको सुरुवात कहाँदेखि भएको हो? लुट प्रणाली,
फर्निचर राजमार्ग।
यो लुट प्रणाली पनि यसमा होला जस्तो छ है। चिनमा हामी भृकुटीदेखि सुरु गरौँ। भृकुटी, कागज, खाना। पोखरा, बागलुङ। ल यो कहाँ छ सुनको जलविद्युत?
पोखरा बागलुङ सडक हो नि सर? पोखरा बागलुङ सडक खण्ड होला नि सर?
हजुर,
पोखरा बागलुङ सडक खण्ड होला नि सर?
पोखरा बागलुङ सडक खण्ड, सडक नै हो है यो।
सुनकोशी होला नि सर।
यो सुनको जलविद्युत आयोजना छ त कतै?
हजुर, सुनकोशी जलविद्युत आयोजना छ।
त्यसलाई सम्झिनका लागि सुनको जलविद्युत बनाइदिए। ल मुगलिन नारायणगढ मार्ग पनि पर्छ है, अर्निको र पृथ्वी पनि। सुन केपी मुगलिन। अलिक अब फर्मुलामा हुन्छ भने अलिक लेख्न चाहिँ सोच्नुपर्छ होइन, सोची सोची लेख्नुपर्छ होइन। केबी सुने
कोदारी राजमार्ग।
कोदारी नै हो है, कोदारी राजमार्ग पनि हो। म्याप भइहाल्यो माग। त्यसपछि दबाब थियो, दबाब दशरथ,
दशरथ।
दशरथ रङशाला। केबी सुने एफमा दबा द, त्यसपछि बाबै बाँसबारी, छाला जुत्ता, छाला उद्योग लेखौँ है, उद्योग। दबा भ भक्तपुर। हेटौडा, हेटौडा कपडा उद्योग। सङ्घीय संसद, संसद है, संसद भवन जुन छ नि।
राष्ट्रिय सभागृह जुन छ नि, सभागृहको निर्माण पनि यसले नै गर्यो। राष्ट्रिय सभागृह गृहमे थियो कि। ल यति होला लगभग राष्ट्रिय सभागृहमा।
ट्रली बस।
हजुर
ट्रली बस।
के भन्नुभयो साथी?
ट्रली बस के?
ट्रली बस आएन? ट्रली बस त अगाडि नै आइसक्यो होला कि छैन आएको?
अनि चीनकै सहयोगमा।
चिनको सहयोगमै हो ट्रली बस हो, ट्रली बस पनि हो, ट्रली बस पनि हो यसमा हो। अनि यहाँ चाहिँ आइरहेको छैन नि त, कतै कतै केही केही छुटिरहेको जस्तो मलाई लागिरहेको छ। लुम्बिनी चिनी कारखाना है, खाना, अनि अर्को चाहिँ ट्रली। लुट प्रणाली चाहिँ उतादेखि हो, त्यो के भन्छ अरे अमेरिकादेखि होइन?
कलङ्कीको अन्डरग्राउन्ड पनि चिनीले नै।
अब बाँकी कुरा तपाईँहरू चाहिँ तरिका यसलाई हामी सम्झिन्छौँ। ल टिप्नुभयो साथीहरू? यो लास्टमा मिलाउनको लागि मात्रै लेखेको। लास्टको एउटा साथीले के भन्नुभएको थियो, मेबाट आयो भने त्यो हालिदिनुहोस् ल।
निजामती अस्पताल नि हुन्छ।
हजुर
अनि कलङ्कीको अन्डरग्राउन्ड।
कोमी हालिदिउँ त त्यसो भए। ल त्यो टिप्नु तपाईँहरू ल, यो चाहिँ यहाँ
त्यो काठमाडौँ चटपटमा परिहाल्यो नि सर।
हजुर
त्यो त काठमाडौँ चटपटमा परिहाल्यो नि।
ल अब यहाँ कतिपय अब हुन्छ नि त, विभिन्न राइटरहरूले आफ्नो आफ्नो तरिकाले त्यो हालेको हुन्छ नि त नामहरू, अब त्यो पनि हेर्नु होला। फेरि डबल हुँदा पनि हामीले रटेको छौँ भने त फरक त पर्दैन, आयो भने हामी त्यही लगाउँछौँ टिक। यो चाहिँ 5 मार्कमा लेख्न चाहिँ सोध्दैन, त्यही चाहिँ कुन चाहिँ देशको सहयोगमा बनेको त्यही त हामीले छुट्याउनु, त्यति छुट्याउनु पर्ने हुन्छ होइन। अब गोपा गोपा हामी भन्थ्यौँ, गोपा गोपा भने एउटै जे आए पनि त्यहाँ त हामी यो देशको सहयोगमा हो भनेर हामी लगाउँछौँ टिक। सो सबै कुरा छ। यो चिनको सहयोगमा भएको लगभग ठुला ठुला चाहिँ सहयोगहरू, जस्तै अब लुट भृकुटी, लु भनेको लुम्बिनी चिनी कारखाना, ट भनेको ट्रली बस, लुट भृकुटी भनेको भृकुटी भनेको भृकुटी कागज कारखाना। के भन्यो? लुट भृकुटी केपी, के भनेपछि काठमाडौँ चक्रपथ, पी भनेको पोखरा बागलुङ सडक, केपी सुनी सुनको जलविद्युत आयोजना है। सुनी भनेको नि भनेको मिलेन है यहाँ, सुनी भनेपछि सुनलाई नै सम्झिनु है। सुनी म्याप मार्ग, नि भनेको नि साथीहरू, निको पनि यहाँ नि सु नि सु भनेपछि सुनको जलविद्युत आयोजना, नि भनेको यो निजामती हस्पिटल पनि यसैमा हो है, मती
हजुर हजुर, निजामती हस्पिटल।
ल केपी सुनी हैन, केपी सुनी, सु भनेको सुनको जलविद्युत आयोजना, नि भनेको निजामती हस्पिटल, म्याप मार्ग ए सुनकोशी नै हो के, त्यो त्यहाँ सम्झिनको लागि भनेको सरी, सुनको जलविद्युत सुनकोशी। अब केपीले सुन्यो के अरे भृकुटीलाई भने लुट भृकुटी केपी सुनी म्याप मार्ग चाहिँ बन्दैछ हैन, अनि दबाब है सङ्घीय सांसद और राष्ट्रिय सभामा है। केपीले जब सुनिहाल्यो नि म्याप मार्ग बन्दैछ, अनि सङ्घीय सांसद राष्ट्रिय सभामा पुरै दबाब भयो, बुझ्नुभयो साथीहरू। एमएपी म्याप भनेपछि मुगलिङ नारायणगढ भइहाल्यो, ए भनेको अरनिको राजमार्ग, पी भनेको पृथ्वी राजमार्ग, म्याप मार्ग में दबाब, द भनेपछि दशरथ रङशाला, बा भनेपछि बाँसबारी, भ भनेपछि भक्तपुर क्यान्सर हस्पिटल, दबाब है हेटौडा कपडा उद्योग, सङ्घीय सांसद भवन चाहिँ सङ्घीय सांसद र राष्ट्रिय सभामा, राष्ट्रिय सभागृह। कस्तो रह्यो? मिल्यो कुराहरू?
एकदम राम्रो छ सर।
हिन्दी सम्झौँ जे सम्झौँ, जसरी भए पनि हामीले याद गर्ने हो। लुट भृकुटी केपी सुनी म्याप मार्ग बन्दैछ त दबाब भइहाल्यो है सङ्घीय सांसद र राष्ट्रिय सभामा। हो सक्दियो चिनलाई है। अब चाहिँ हामी यो सहयोगहरू देश चाहिँ सक्यो। एउटा यो जापानको पनि दुई चारवटा ट्रिक छ, त्यो पनि दिइहाल्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। ल यो पेपर अब यसलाई तलै गरिदिउँ। जापानको सहयोगमा भएका है, यसको पनि छ्यास म्यासेज तरिकाले पहिला म नाम टिपेँ अनि त्यसपछि बनाएँ यसरी हैन। यसको चाहिँ पहिला चाहिँ हामी ट्रिकै लेखिहालौँ, त्यसपछि त्यो सजिलो हुन्छ है। त्यसभित्र चाहिँ राख्नु। जापानको सहयोगमा के के छ साथीहरू?
नेपाललाई सबैभन्दा धेरै सहयोग गर्ने देशै यही हो सर, धेरै छन्।
के भयो? मलेखु पुल है, अलिक फर्मुला सम्झिन भइरहेछ मलाई, त्यो भएर स्लो भइरहेछ।
रेडियो नेपालको स्थापना। यो म लेखु एकपल्ट, म फेरि लेखेँ है साथीहरू, पछि म यसलाई फर्मुलामा म्याच गर्छु अनि त्यसपछि भन्छु ल। कुकरमे लेखु थियो। नयाँ बस पार्क काठमाडौँ गयो। यसमा चाहिँ अब तपाईहरुको ओ नयाँ बस पार्क, ओ भनेपछि उदयपुर सिमेन्ट, उदयपुर सिमेन्ट कारखाना है। नयाँ बस पार्क टिचिङ हस्पिटल थियो मलाई, तर अब 35 सूर्यविनायक सडक खण्ड जाँदैछ है। ट्राफिक व्यवस्थापन काम गर्थ्यो है। यसलाई चाहिँ यो चाहिँ अलिक त्यसपछि बिपी राजमार्ग, बिपी राजमार्ग, कर्णाली पुल 500 मिटर लम्बाइ चाहिँ यसको है। यो के भन्छ अरे बाँकेदेखि बर्दिया जोड्ने कर्णाली पुल हो। कर्मै त्यति बेला साथी यो कुरा हो, जति बेला म कुकरमै लेख्थेँ है, बिपीले कर्णाली र बागमती पुलमा ट्राफिक व्यवस्थापनको काम गर्थ्यो। बिपीले कर्णाली र बागमती पुलमा ट्राफिक व्यवस्थापनको काम गर्थ्यो।
गर्थ्यो है। अनि बिचरा उसको सर्वा भयो, ऊ चाहिँ नयाँ बस पार्कमा टिचिङ हस्पिटल छ भन्थ्यो मलाई, तर अब कुनै 3 सूर्य विनायक सडक खण्ड जाँदैछ। ल यो मेरो र एकजना मेरो साथीको कहानी हो हैन। यो मलाई चाहिँ छोड्नु, कुकर मलेखु फर्मुला भएकाहरू म गरिदिन्छु। ल हेर्नुहोस् त यहाँ, कु भनेपछि कुकर भनेपछि कुक भनेपछि कुलेखानी, क भनेपछि कालीगण्डकी जलविद्युत आयोजना, रे भनेपछि रेडियो नेपालको स्थापना, मलेखु भइहाल्यो, मलेखु यहाँ छ है। बीपीले कर्णाली र बागमती, कर्णाली बागमती पुलमा, कर्णाली र बागमती पुलमा के गर्थ्यो अरे? ट्राफिक व्यवस्थापनको काम गर्थ्यो। ट्राफिक व्यवस्थापनमा ठुलो सहयोग, ट्राफिक व्यवस्थापनको काम गर्थ्यो। ऊ भनेपछि उदयपुर सिमेन्ट। खगेन्द्रजी
सर हजुर, उदयपुर बनेको हो सर, तिन यसै जापानकै सर।
ल हो। अब के गर्यो? नयाँ बस पार्क, नयाँ बस पार्क पनि यसकैमा हो। अनि टिचिङ हस्पिटल पनि यसकैमा हो छ भन्थ्यो, तर ऊ अब कुनै 3 सूर्य विनायक खण्ड। धेरै पहिलेको कुरा हो साथीहरू, 50-60 वर्ष अगाडिको कुरा हो है। मेरो एकजना साथी थियो हैन, त्यति बेला चाहिँ जति बेला म कुकरमै लेख्थेँ है, सम्झिनु, त्यति बेला जति बेला म कुकरमै लेख्थेँ, बीपीले कर्णाली र बागमती पुलमा ट्राफिक व्यवस्थापनको काम गर्थ्यो। त्यो मेरो साथी बीपी थियो, त्यो कर्णाली र बागमती पुलमा ट्राफिक व्यवस्थापनको काम गर्थ्यो, ट्राफिक साथी थियो मेरो है। ऊ नयाँ बस पार्कमा टिचिङ हस्पिटल छ भन्थ्यो मलाई पुरै। साथी हेर्नु, नयाँ बस पार्कमा टिचिङ हस्पिटल छ, मलाई कोही तपाईँको चिन्ने मान्छे छ भने मलाई बरु त्यहाँ भनिदिनु, म त्यहीँ जान्छु भनेर होइन। अब बिचरा म पनि अब मलाई पनि कसैले चिन्दैन थियो होइन, के गर्नु साथी, मलाई भन्थ्यो तर बिचरा नयाँ बस पार्कमा टिचिङ हस्पिटल छ भनेर, तर त्यहाँ भएन उसको काम भने। तर अब ऊ कुनै 3 सूर्य विनायक सडक खण्ड जाँदैछ अरे, सर्वा भइसक्यो उसको 3 कुनै सूर्य विनायक खण्ड। कस्तो लाग्यो? एक दुईपल्ट यो सम्झिनु कि सम्झिन सकिन्छ, कुनै गाह्रो कुरो पनि छैन, धेरै भयो भनेर नआतिनु। यहाँ चाहिँ मैले अन्डरलाइन गरिदिएको छु, तिनीहरूको नाम चाहिँ तल राखेको छ है। कस्तो लाग्यो सम्झिँदा चाहिँ साथीहरू? आफै सम्झिनु कि त्यति बेला जति बेला म कुकरमा सानै थिएँ है, 50-60 वर्ष अगाडिकै कुरा हो भनेपछि त अहिले 70-80 वर्ष पुगिसक्यो होइन, हो कि होइन साथीहरू? ल सम्झिन गाह्रो भयो कि के छ? खै कोही बोल्नु हुन्न त?
ठिक छ सर, ठिकै छ, पढ्नुपर्छ अब, अनि हुन्छ।
अब यसलाई तपाईँहरू आफै पनि यसलाई मिलाएर लेख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, तर यो एउटा कहानीको तरिकाले बनाइदियो होइन।
यो हाम्रो जीवनमा चलिआएका कहानीहरू हुन्छ नि त, होइन? पोखरमै लेख्थे, बिपीले भन्थ्यो, बिपीले कर्णाली र बागमती पुलमा ट्राफिक व्यवस्थापनको काम गर्थ्यो। नयाँ बस पार्कमा टिचिङ हस्पिटल छ भनेर मलाई पुरै बारम्बार भनेको भनेको थियो। साथी, कोही चिने जानेको मान्छे छ भने भनिदिनु, नयाँ बस पार्क टिचिङ हस्पिटल छ, म त्यसकै छेउछाउमा काम गर्छु ट्राफिक व्यवस्थापनको। तर उसको काम भएन। बिचरा अब कहाँ लाग्यो? 3 कुने सूर्य विनायक खण्ड जाँदैछ है, बुझ्नुभयो? ल यति सम्झिनु, बाँकी कुराहरू अब जुन तपाईँहरूले जति भन्नुभयो नि त्यो लेख्दै जाउँ है। सहयोगमा बनेका कुराहरू यति भयो लगभग ठुला ठुला मुलुकहरूको। अब हामी अन्तर सम्बन्धका कुरा चाहिँ अलिक पछि गर्छौँ हाम्रो देशहरूसँग।